आफूले चाहेको जबमा जान सबैलाई इच्छा हुन्छ। त तपाई जानका लागि तपाईको तयारी, तपाईले पेश गर्ने डकुमेन्ट के सबै तयार छन्? जसमध्येको एउटा सबैभन्दा प्रमुख इम्प्रेसन बनाउने डकुमेन्ट हो आफ्नो सिभी। तपाईका बारेमा लेखिएको एक छोटो समरी जसले पहिलो प्रभाव पार्छ र तपाईका लागि इन्टरभ्यूमा बोलाउँछ। के तपाईलाई कहिलेकाहीँ लाग्छ राम्रो सिभी नभएका कारणले म जबमा सेलेक्ट भएन कि? र सबैभन्दा बढी महत्त्वपूर्ण कुरा पनि हो, मान्छेले धेरै हामीले जानेका हुन्छौँ, गरेका हुन्छौँ, पढेका हुन्छौँ, त त्यसलाई सही रूपमा आफूले एक्सप्रेस गर्न नसक्दा हामी त्यो सेलेक्सन प्रोसेसमा नपर्न सक्छौँ। नमस्कार, म तपाईहरूको सिकाइको साथी दीर्घराज जोशी। आज हामी आफ्नो सिभी राइटिङ बारे अलिकति बढी फोकस भएर कुराकानी गर्नेछौँ। कभर लेटरको बारेमा कुनै दिन अर्को अलग्गै भिडियो बनाएर म संवाद गर्नेछु, कसरी गर्नेछौँ। आज हामी सिभीमा फोकस हुन्छौँ। सामान्यतया हामीले बुझ्न पर्ने के हो भन्दा सिभी र रेजुमी भनेर प्राय दुई भागमा बाँडेको भेटिन्छ। कहिलेकाहीँ त्यसका कुराहरू इन्टरचेन्जेबल हुने हुनाले कहिलेकाहीँ कमन फर्ममा युज गरेको देखिए पनि अब कहिलेकाहीँ स्पेसिफिक की एक्सपर्टिज भएको मान्छे र स्पेसिफिक जबमा हायर भयो भने बढी रेजुमी मोडेलको बनाउने हो, नत्र सिभीले पनि धेरै ठाउँमा एप्लाई गरेर हामी काम गर्न सक्छौँ। त्यसैले हामी सिभीमा अलिकति बढी फोकस भएर काम गर्छौँ। अब रेजुमी भनेको प्राय छोटो हुन्छ, यो जागिरका लागि भनेर हुन्छ। निश्चित कुनै एक्सपर्टिज भएको जबमा जानका लागि त्यो स्किल उसँग छ कि छैन भन्ने कुरा, त्यो स्किल सेटहरू लेखेको, त्यो एक्सपिरियन्सहरू लेखेको डकुमेन्ट र एजुकेसनको बारेमा चाहिँ कम हाइलाइट गरेको, थोरै लेखेको कुराहरू त्यसमा रेजुमीमा बढी फोकस भएर जान्छ। त्यसैले छोटो हुन्छ यो, होइन, जबका लागि हो, समरी अफ स्किल एक्सपिरियन्स र एजुकेसनको समरी हो भने सिभी भनेको जतिसुकै पनि लामो हुन सक्छ, तपाईँका बारेमा हो। यो भनेको तपाईँका एक्स्ट्रा करिकुलर एक्टिभिटिजदेखि आफ्ना पढे लेखेका कुराहरू, अन्य कुराहरू, ट्रेनिङहरू, वर्कसपहरू, प्रेजेन्टेसनहरू, आफूले गेन गरेका रिसर्च एक्सपोजर, साइन्टिफिक राइटिङहरू, थुप्रो कुराहरू यसमा आउँछन्। त्यसैले यो तपाईँलाई कति तपाईँसँग त्यस्ता स्किल सेटहरू छन् त्यही अनुसार यसको लम्बाइ हुन सक्छ। त्यसैले यसमा एजुकेसन, एकाडेमिक, प्रोफेसनल एक्टिभिटिज सबै इन्क्लुड हुन्छ। त्यसैले यो प्राय यो एकाडेमिक सिभीहरू चाहिँ प्रोफेसरहरूले पनि हरेक हप्ता अपडेट गरिरहने सिभीहरू भनेको आफ्नो प्रमोसनका लागि, ग्रोथका लागि, कुनै स्पेसलिस्ट पोजिसनमा हायर हुन पर्यो भने उसको इनडेप्थ ट्र्याक रेकर्ड हेर्नका लागि, कुनै अवार्ड अथवा स्कलरसिप प्रोसेसमा भाग लिनका लागि, यदि तपाईँ ब्याचलर विद्यार्थी हुनुहुन्छ, मास्टर पिएचडी स्कलरसिप खोज्दै हुनुहुन्छ भने तपाईँले सिभी मोडेलको चाहियो ताकि तपाईँको सर र ट्र्याक रेकर्ड सबै हेर्न सकियोस्, होइन। त्यसैले सिभी भनेको एक लेटिन वर्डबाट आएको करिकुलम भिटी एक लेटिन वर्ड हो जसको अर्थ हो कोर्स अफ वान्स लाइफ, तपाईँको जीवनको आफ्नो रेकर्ड हो, त्यो सो गर्न सकिने, देखाउने। सिभी भन्दा अगाडि हामी कभर लेटर राख्छौँ, तर सिभी चाहिँ किन चाहियो त नि भन्दा त्यो कभर लेटरमा हामीले सिभीको समराइज खुलाएर सर र उसले पढोस्, एकचोटि हेरोस् भनेर लेख्छौँ। तर कतिपयमा कभर लेटर पनि माग्दैन, जस्ट सिभी मात्र माग्छ। किन त्यसको ल्याङ्ग्वेज हेरिरहनु पर्यो, उसको ट्र्याक रेकर्ड सर हेर्न पाइन्छ नि भनेको। किनकि सिभी भनेको एक्सप्लेन गरिएको ल्याङ्ग्वेज होइन कि तपाईँले मानौ लिडरसिप स्किल छ भने लिडरसिप स्किल गेन गरेको के हो त, फलानु अर्गनाइजेसनलाई मैले लिड गरेँ, ट्र्याक रेकर्ड हेर्न सकियोस्, होइन। त्यसैले पर्पोज अफ सिभी भनेको के हो त भन्दा तपाईँले आफूलाई नै बेच्ने हो, कसलाई त भन्दा कुनै पनि हायरिङ गर्ने मान्छे, इम्प्लोयरसँग बेच्ने हो, त्यो इन्टरभ्यूसम्म बोलाउनका लागि यो डकुमेन्ट पेश गरेर उसलाई प्रभावित पार्ने हो। त्यसैले आफ्नो शिक्षा, अनुभव, स्किल, इन्ट्रेस्ट, एचिभमेन्टहरूलाई सो गरेर आफू त्यो ठाउँमा स्ट्यान्ड हुनका लागि, बिक्नका लागि के चाहियो त भन्दा सिभी चाहियो हामीलाई। सिभीमा के के कुरा राख्ने भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसका बारेमा अझै पछाडि पनि डिटेलमा हामी कुरा गर्नेछौँ। तर सरस्वती हेर्दा सिभी त्यस्तो बनाउनु पर्यो जो चाहिँ त्यत्रो क्राउडेड भिडहरूमा हजारौँले, सयौँले, कैयौँले एप्लिकेसन फाइल गर्छन् नि, होइन। त्यसमा तपाईँको एप्लिकेसन किन सेलेक्ट हुने त नि? तपाईँको अनुहार देखेको छैन, केही देखेको छैन, त्यही कागज हेरेर बिलिभ गरेर बोलाउने हो नि त सुरुमा। त्यसैले त्यो हजारौँको भिडमा पनि सेलेक्ट हुन सक्ने त्यो आइडियल प्रकारको आफ्नो सिभी बनाउनु पर्यो। त्यसैले एकदमै स्पेसिफिक हुन पर्यो, जब रिक्वायरमेन्ट के मागेको छ, कुन ठाउँमा जाँदै त्यो स्पेसिफिक बनाउने, अत्यन्तै इमान्दार भएर गलत कुराहरू झुटो सम्प्रेषण नगर्ने, त्यो जबसँग रिलेटेड भएका आफ्ना स्किलहरू, एक्सपिरियन्सहरू, ती एचिभमेन्टहरू के के छन् र ती एचिभमेन्ट सबैका आधारमा तपाईँको नेक्स्ट लेभलको पोटेन्सियालिटी के सो गर्न सक्नुहुन्छ, त्यस्ता कुराहरू खुल्ने गरेर देखाउन पर्यो। आफूले आफैलाई कहिले पनि अन्डर इस्टिमेट चाहिँ गर्न हुँदैन, म कमजोर छु कि चाहिँ ठान्न हुँदैन। हरेकको पोटेन्सी सोचेका भन्दा बढी हुन्छ भन्ने लाग्छ मलाई। त त्यति हो कि तपाईँले त्यसलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ र आफूले कसरी सो गर्न सक्छ। हरेकसँग कमन सेन्स हुन्छ, हरेकसँग ग्रेट पोटेन्सियालिटी हुन्छ। त्यति हो कि आफूसँग त्यो काम गर्ने इच्छा शक्ति कति छ, विलिङनेस कति छ भन्ने हो। त्यसैले एकचोटि तपाईँले भिडियो पज गरेर आफैले आफैलाई सोच्नुहोस् त तपाईँलाई के लाग्छ। ठ्याक्कै यही भन्ने त नहोला, तर के गर्ने के नगर्ने भन्ने के जेनेरल कुराहरू चाहिँ यहाँ समराइज गर्न ठिक हुन्छ। त्यसैले यहाँ डु भन्ने कोलमतिर बायाँतिर देख्नुभयो भने फन्ट साइज चाहिँ थ्रु आउट the सिभीमा युनिफर्म बनाउनु होला, आफ्नो नाम बाहेक र केही कुराहरू बाहेक फन्ट साइज चाहिँ सिमिलर बनाउनु होला। अनि आफ्नो जस्तै डिग्रीहरू तपाईँ bachelor level, master level, PhD हुनुहुन्छ भने सबभन्दा लेटेस्ट डिग्री के हो? पिएचडी, त्यसपछि मास्टर, त्यसपछि ब्याचलर गरेर त्यसरी क्याटेगोराइज गरेर राख्नु होला। सुरुमा आफ्नो एक्सपेरियन्स पनि सुरुमा अहिलेको लेटेस्ट एक्सपेरियन्स पहिला, किनकि पुरानोको बेसमा टेकेर तपाईँ त्यहाँ पुगेको हो नि त होइन। तपाईँले अहिलेको एक्सपिरियन्स सो गर्नु भनेको पुरानोको पनि फाउन्डेसन तपाईँसँग अलरेडी भइसकेको, मान्छेले चाह्यो भने तल गएर हेर्छ, न त तपाईँको इनिसियल फर्स्ट भर्खरको लेटेस्ट एक्सपिरियन्स एक्सपोजर स्टडी चाहिँ महत्त्वपूर्ण माने गर्छ त्यसले। त्यसैले लेआउट चाहिँ कन्सिस्टेन्ट होस्, आफ्नो स्किल्सहरू एचिभमेन्टहरू राख्नुहोस्, आफूले पेड जब होस् या कुनै भोलिन्टियरी सोसियल एक्टिभिटी एक्सपोजर होस् जो चाहिँ त्यसका लागि काम लाग्ने हुन्छ, त्यो सबै कुराहरू नहिचकिचाइकन राख्नुहोस्। अनि सकेसम्म यो सामान्य इनिसियल ग्रो भएको क्यान्डिडेटका लागि धेरै प्रोफाइलहरू हुँदैनन्, त्यसैले अन्नेसेसरी बढाइ चढाइ लामो नगरिकन म्याक्सिमम 1 देखि 2 पेजमा कभर हुने गरेर बनाउने प्रयत्न गर्दा राम्रो हुन्छ र प्रुफ रिड चाहिँ राम्ररी गर्नुहोला। एजुकेसनको ई नै हटेको अस्ति म रिभ्यू गर्दै थिएँ, म कहिलेकाहीँ मलाई सेयरिङ गर्नुहुन्छ सिभीहरू साथीहरूले, म हेर्दै थिएँ, यी नै हटेर डेडुकेसन भएछ कि त्यहाँ हो, त्यस्तोले राम्रो इम्प्रेसन दिँदैन। हुन त त्यो ग्रामेटिकल केही मिस्टेक हो, टाइपिङ एरर हो, तर त्यस्ता कुराहरू थ्रुली चेक गरेर त्यस्तो कुराहरू हेर्ने। केही नगर्न पर्ने कुराहरू चाहिँ कहिलेकाहीँ हामी हतारले सिभी बनाउन लाग्छौँ। जब आयो सिभी चाहिँ जहिले पनि बनाइराख्ने हो कि हप्तामा 15 दिनको एकचोटि चाहिँ आफूले सिभीका लागि टाइम दिने र आफूले यो हप्ताभरि, यो महिनाभरि, यो वर्षभरि के स्किल सेट गेन गर्यो त्यो एड गर्दै जाने सिभीमा। एउटा कमन एडिङ सिभी बनाउनु, जसले गर्दा के हुन्छ कहिलेकाहीँ हामी भुल्छौँ त्यो स्किल सेटहरू, कुनै मान्छेसँग मिलेर सिकेका अनुभवहरू, त्यस्ता कुराहरू आवश्यक कुराहरू हुन्छन्, तिनी कुराहरू नोट गरेर राख्ने अनि चाहिएको बेला स्याट्ट त्यो अर्को आवश्यकता अनुसार कपी गर्न सकिन्छ होइन, त्यसरी ध्यान दिने। त्यसैले हतारमा गऱ्यो भने बिग्रिन्छ, हतार नगरिकन अहिलेदेखि नै सिभी रेडी पार्ने। एटलिस्ट तपाईँ जब ढुट्दै हुनुहुन्छ भने 6 महिना अगाडि कम्तीमा सिभी रेडी पारेर जब मार्केट रिक्वायरमेन्टहरू बुझेर लाग्ने। अनि जस्तै 6 महिना तपाईँले यो जागिर गर्नुभयो, त्यसपछि 6 महिना बिचमा केही पनि खबर छैन, अर्को 6 महिनाको जब देखाउनु भने त्यो बिचको 6 महिना ल्याक के गर्नुभयो त नि? त्यसो त्यस्तो ग्यापहरू नराख्ने गर्नु होला। त्यो इम्प्लोइमेन्ट ग्याप यदि ग्याप लिएको छ भने कुन ग्याप हो त्यो ग्याप खुलाउने गर्नु होला। अनि अन्नेसेसरी थिङहरू कहिलेकाहीँ म सिभी मलाई सेयर गर्ने सिभीमा राख्नुहुन्छ सिटिजनसिप नम्बर, किन चाहियो सिटिजनसिप नम्बर हायर गर्ने मान्छेलाई? Citizenship number, date of birth, वैवाहिक छ कि छैन होइन, आफ्नो लिभिङ एड्रेस, घरको रुम नम्बर सहितको लिभिङ एड्रेस किन चाहियो त्यस्ता प्राइभेट इन्फर्मेसन? जस्तै म मेरील्यान्डमा बस्छु भने मेरील्यान्ड रकभिल भन्ने सिटीमा बस्छु, मेरो घरको डिटेल एड्रेस जरुरी छैन। हो त्यस्तो कुराहरू चाहिँ यो ख्याल गर्नु होला। यो राख्दाखेरि कतिले फोटोहरू राख्नुहुन्छ, फोटोहरू पनि जरुरी छैन, मेल फिमेल भन्ने पनि जरुरी छैन सुरुमा, ताकि सकेसम्म ब्लाइन्ड रिभ्यू होस्, उसले चाहिँ जेन्डर बायसनेस, एज बायसनेस होइन, शरीरको तौलको बायसनेस, त्यस्तो त्यो बायसनेसबाट हटेर तपाईँको कागज हेरेर उसले इभ्यालुएट गर्न सकोस्, त्यस्तो कुराहरू ख्याल गर्नु होला। अनि यो एक्सप्लेनेसन गरेर पिएचडी गरे, यति वर्षबाट सुरु गरे, यहाँ गरे, यसो यसो गरे भनेर यसरी एक्सप्लेन गर्नु जरुरी छैन। लिडरसिप गरे, यो यो गरे जरुरी छैन। के गर्नुभयो ट्याक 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 तपाईँले लेख्ने त्यो कुराहरू देखिन्छ। यदि तपाईँलाई एक्सप्लेनेसन गर्न मन लाग्यो भने अलग्गै प्रोग्राम बनाउनु जसमा स्टेटमेन्ट अफ पर्पोज अथवा रिसर्च एक्सपोजर अथवा my life journey भनेर अलग डकुमेन्ट बनाएर सेन्ड गरे हुन्छ, तर सिभीमा चाहिँ त्यो कुराहरू नलाख्नु होला। अनि झुटा बोल्ने काम, यो टेरिबल मिस्टेक चाहिँ गर्नु हुँदैन, यस्तो झुटा बोल्ने कामबाट सतर्क हुनुहोला। अनि कहिलेकाहीँ हामी के गर्छौँ, कोलमहरू बक्सहरू बनाएर राख्छौँ, जसले गर्दा फर्मेटिङ पनि बिगार्छ, अन्नेसेसरी त्यो स्पेस पनि कन्ज्युम गर्छ, यो जरुरी छैन। त्यस्ता कुराहरू नराखेर प्लेन ल्याङ्ग्वेजमा सजिलो ठिक हुन्छ। अनि आफ्ना व्यक्तिगत कहानी कथाहरू इन्क्लुड गर्ने गर्न हुँदैन। त्यसैले सिभीमा के गर्ने भन्ने सिङ्गल फर्मेट चाहिँ छैन, किनकि त्यो तपाईँको बारेमा लेख्ने हो नि त, तपाईँलाई बेटर थाहा हुन्छ। त्यसैले आफ्ना different way of writing CV हुन सक्छन् होइन। त्यसैले यो चाहिँ तपाईँको आफ्नो बारेमा हो। त्यसैले तपाईँले आफ्नो स्किल कसरी प्रेजेन्ट गर्नुहुन्छ, कसरी बेच्न सक्नुहुन्छ, त्यो कुराहरू आफूले ध्यान दिने र त्यही अनुसार फर्मेटिङ गर्ने। हमेसा सोच्नुहोस्, सिभी भनेको तपाईँको पहिलो इम्प्रेसन क्रिएट गर्नलाई हो। त्यसैले इम्प्रेसन राम्रो बन्न पर्यो इम्प्लोयर कहाँ, ताकि उसले इन्टरभ्यूमा बोलाओस्, तपाईँलाई सर्ट लिस्टिङ गरोस् होइन। आफ्नो सिभी भनेको जसरी कुनै प्रोडक्ट बेच्नेहरूले मार्केटिङका लागि ब्राउजर बनाएको हुन्छ नि, हो त्यो ब्राउजर जस्तै हो कि आफ्नो सिभी पनि। त्यसैले त्यो कुराहरू चाहिँ अलिकति केयरफुल्ली ध्यान दिनु होला। योसँग सम्बन्धित धेरै कुरा त हामीले कभर गरिसक्यौँ, तर पनि 5C भन्ने चाहिँ दिमागमा अलिकति लिने गर्नुहोला।
क्लियरली अर्गनाइज र लजिकल, कन्साइज, रेलेभेन्ट र नेसेसरी थिङहरू हुनु पर्यो, कन्सिस्टेन्ट हुनु पर्यो थ्रु आउट, कम्प्लिट हुनु पर्यो, आफ्ना कुराहरू सबै राख्ने र करेन्ट अप टु डेट हुनु पर्यो, सबै कुराहरू एड भएको। अब यहाँ देखाइएको यो चाहिँ अत्यन्तै धेरै कन्टेन्ट छ, तपाईहरुलाई यो इन्डिभिजुअल जाँदा धेरै लामो हुन्छ। तपाईले यसलाई स्क्रिनसट गर्नुहोस्, भिडियोलाई पज गरेर इच पोइन्टमा जानुहोस् र रियलाइज गरेर यो ख्याल गरेर राख्नुहोस्, आफूसँग नोटमा राखिहाल्नुहोस्। यो सबैभन्दा एकदमै चर्चित writer the professor is in भन्ने एक बुकको राइटर केरिन केल्सीले लेखेको बुकबाट लिएको मैले हो। त्यहाँ चाहिँ कसरी चाहिँ हाई लेभल जबमा ट्र्याक गर्ने, आफू जम्प गर्ने र कसरी फर्मेटिङ गर्ने थुप्रो कुराहरू खुलाइएको छ। जुन कुरा यहाँ सिभी रिलेटेड कुराहरू भएको हुनाले मैले गरेको छु। जुन कुरा अघि मैले भने त्यस्तै त्यस्तै कुराहरू छ। नेमहरू चाहिँ अलिकति बोल्ड बनाउने हैन, हेडिङहरूलाई क्यापिटल लेटरमा लेख्ने हैन, त्यस्तो कुराहरू, अन्य कुराहरू, आफ्नो प्रोडक्टिभिटी, कुन टाइम कुन कुराहरू, आफ्ना टिचिङ एक्सपिरियन्सहरू, अन्य कुराहरू सबै कुराहरू लेख्ने, के चाहिँ गर्न हुन्छ के चाहिँ गर्न हुँदैन हैन, ती सबै कुराहरू खुलाइएको छ यहाँ। त्यसैले यी सेन्टेन्समा गएर एकछिन पज गरेर राम्रोसँग समय दिएर यो पुरै हेर्नुहोस्। अब तपाईले त्यो माथिको सबै हेरिसक्नुभयो होला, त्यो जुन जेनरल फर्मेटिङ हो हैन, त्यो सबै सिभीहरू रेडी भइसकेपछि फाइनल फर्मेटिङ गर्ने स्टेप चाहिँ त्यो मैले माथि देखाएँ। अब मेन कुरा चाहिँ यो हेडिङहरू आफ्नो सुरुमा सिभीको सुरुमा चाहिँ हेडिङ, त्यो हेडिङमा के राख्ने त भन्दा के हो त भन्दा तपाईले सबमिट गरेको रेजुमे हो या सिभी हो, त्यसैले सिभी भनेर लेख्नु। अनि आफ्नो नाम अथवा नाम पहिला सिभी तल लेखे पनि भयो। अनि इमेल एड्रेस, फोन नम्बर हो, यो इमेल एड्रेस र फोन नम्बर चाहिँ जरुरी छ ताकि उसले सिधै तपाईलाई इमेलमा रिप्लाई गरोस्। किनकि अहिलेको जमाना तपाईको घरको एड्रेस किन जरुरी छैन भन्दा तपाईलाई हुलाक गरेर चिठी पठाएर इन्टरभ्यूका लागि घरै फरवर्ड गरेर बोलाउने चलन छैन। त्यसैले जमानाबाट हामी चेन्ज भयौँ। त्यसैले इमेल एड्रेस चाहिँ एकदमै अपडेट हुने, स्पाम फोल्डर पनि चेक गरिराख्ने, 24 आफू यदि एप्लाई गरिरहनु भएको छ भने त्यस्ता कुराहरू ख्याल गर्ने। अनि फोन नम्बरहरू आफ्नो, विशेष गरेर अहिले धेरै हायरिङ चाहिँ अलिकति ठुलो हायरिङमा चाहिँ लिङ्कडिन प्रोफाइलहरू हेर्ने गर्छन्, त्यसैले आफ्नो लिङ्कडिन प्रोफाइलहरू चाहिँ बनाउनुहोस्, प्रोफेसनल नेटवर्कहरू बनाउनु। लिङ्कडिनबाटै आफ्नो सिभी डाउनलोड पनि गर्न मिल्छ, लिङ्कडिन बेस्ड सिभी भनेर। अनि त्यसैले त्यो कुराहरू चाहिँ हरेक एक्सपिरियन्सहरू त्यहाँ अपडेट गर्नु, ट्रेनिङहरू अपडेट गर्दै जानु, अनि आफ्नो रिसर्च रिलेटेड गुगल स्कलर प्रोफाइलहरू बनाउनु र त्यसलाई पनि त्यहाँ लिङ्कमा राखिदियो भने त्यो तपाईँको सिभी हेर्ने मान्छेलाई त टाइम हुँदैन नि त, हजारौँ सिभी स्क्यान गर्नुपर्छ, तपाईँको इन्डिभिजुअल कहाँ छ होला यो मान्छेको नाम खोज्दैन, टक्क हाइपर लिङ्क क्लिक हुन सक्ने गरेर हाइपर लिङ्क कनेक्ट हुने बनाउनु होला। अथवा गुगल कतिले त के गर्छ, गुगल स्कलर गरेर यसैलाई नै हाइपर लिङ्कसँग कनेक्ट गरेर त्यहीँ लेखे पनि हुन्छ, शब्द कम हुन्छ नि त होइन। अनि नत्र मैले त यहाँ लिङ्क राखिदिएको छु, नत्र शब्द कम हुन्छ, लिङ्कडिन गर्ने, कमा गर्ने, यो गर्ने, हरेकलाई हाइपर लिङ्कसँग कनेक्ट गर्ने होइन। जस्तै मैले यहाँ लेखेको यहाँ फर्मेटिङ देखाएको छु, तल सबभन्दा बढी इम्पोर्टेन्ट इमेल लेफ्टतिर, फोन नम्बर राइटतिर यसरी राख्ने, आफ्नो एड्रेस मेरील्यान्ड युएसए, तपाईँको आफ्नो वेबसाइट छ भने लेख्नु, तपाईँ आफू काम गर्ने संस्थाको वेबसाइट छ भने लेख्नु, गुगल स्कलरको आफ्नो प्रोफाइल, लिङ्कडिनको प्रोफाइल, यो चाहिँ मैले लिङ्कहरू छोटो गरेको छु, गुगलमा आफूले गएर सर्टन the link भनेर खोज्नुभयो भने सजिलै आफ्नो लिङ्क सर्टनिङ गर्न सकिन्छ। हामीले फर्मेटिङ ब्याकग्राउन्ड जान्यौँ, टाइटल पेजमा के राख्ने टाइटलको बारेमा जान्यौँ। अब मूल कुरा भनेको कन्टेन्ट। कन्टेन्टमा चाहिँ अन्नेसेसरी कन्टेन्टहरू नराख्ने भन्ने कुरा अघि हामीले भनिसक्यौँ। जतिसक्दो छोटो ल्याङ्ग्वेजमा लेख्न सकिने, जतिसक्दो क्लियरली बुझ्न सकिने, अलिकति स्पेसिङ इनफ भएको त्यो तरिकाले हामीले कन्टेन्टहरू डिजाइन गरेर लेख्न पर्यो। जस्तै एजुकेसन रिसेन्ट डिग्री लेख्ने, जस्तै म के लेख्ने पिएचडी, त्यसपछि एमफार्म, त्यसपछि बीफार्म होइन। इक्जाम्पलका लागि मैले यहाँ देखाएको छु पिएचडी मैले गरेको कलेज अफ फार्मेसीबाट, एनसी युनिभर्सिटीबाट, कुन देशबाट, साउथ कोरियाबाट, कुन मितिमा 2022मा। यसका लागि किन कोलम चाहिएन, एक लाइनमा अट्छ नि त सर। अनि त्यसपछि त्यसको तल थेसिस टाइटल लेख्नुहोस्। अब के त्यो जरुरी हुन्छ त्यो लेभलमा चाहिँ सकेसम्म लेख्दा राम्रो। एक्सपान्स सबै के हो अब त्यो ब्याचलर लेभल हो भने आफ्नो के लेखेको। अनि कुनै सर्टिफिकेट प्रोग्राम कोर्सहरू जो क्रेडिट अन गरिएका त्यस्ता इम्पोर्टेन्ट कोर्सहरू छन् जो चाहिँ एजुकेसनल मेटेरियलभित्र नै हामीले राख्न सक्छौँ भने त्यो राख्दा राम्रै हुन्छ। अन्य प्रोफेसनल एपोइन्टमेन्टहरू, कुनै रिभ्युअर बोर्ड मेम्बर त्यस्तो कुनै टप लेभल छ भने त्यस्तो कुराहरू खुलाउने, आफ्ना पब्लिकेसनहरू, साइन्टिफिक पब्लिकेसनहरू तिनी कुराहरू राख्ने। यदि तपाईँ जेनरल मार्केटिङमा अन्य कुराहरू हुन्छ, जेनरल आर्टिकल, पब्लिक एडभोकेसीका कुराहरू पनि राख्न सकिन्छ। र यो पब्लिकेसन राख्दा आफ्नो नाम हाइलाइट गर्ने, यदि त्यो नाम सुरुमा छ भने थाहा हुन्छ नि त यो फर्स्ट अथर हो, यदि सेकेन्डमा छ भने त्यहाँमाथि दुईटा एस्ट्रिक चिन्ह छ भने इक्वल कन्ट्रिब्युसन हो। त्यसैले त्यो हाइलाइट गर्ने गर्दा राम्रो हुन्छ आफ्नो नाम।
र सेलेक्टेड पब्लिकेसन भनेर लेख्नु होला, 5 भन्दा बढी भयो भने, ताकि त्यो सिभीलाई छोटो गराउन सकिन्छ होइन। 5 मेजर पब्लिकेसन भनेर त्योभन्दा बढी हेर्न मन छ भने तल एक प्लेन ल्याङ्ग्वेजमा माथि अथवा माथि हामीले लेखिसकेका छौँ, गुगल स्कलरमा गएर उसले तपाईँको ट्र्याक रेकर्ड खोज्न सक्छ। अनि अन्य कुनै अवार्ड स्कलरसिपहरू छन् भने, ग्रान्ट र फेलोसिपहरू, इन्भाइटेड टकहरू, कुनै प्रोग्राममा जानुभएको छ इन्भाइटेड स्पिच दिनु छ, बिना हिचकिच लेख्ने कुनै पनि टक, त्यस्तो कुराहरू। अनि कन्फरेन्समा भाग लिएको कुरा, त्यहाँ गएर प्रेजेन्ट गरेको कुरा, पोस्टर प्रेजेन्ट गरेको कुरा, त्यस्तो कुराहरू। त्यसपछि आफ्नो क्याम्पस र डिपार्टमेन्टमा दिएका टकहरू, टिचिङ एक्सपेरियन्सहरू के लिए, रिसर्च एक्सपेरियन्सहरू के के छन् होइन। सर्भिस टु प्रोफेसन भनेको जस्तै तपाईँ फार्मेसीको विद्यार्थी हो भने फार्मेसी रिलेटेड अर्गनाइजेसनहरू, नेपाल फार्मास्युटिकल एजुकेसनमा तपाईँले लिडरसिप लिनुभयो कि अथवा डिप्लोमा इन फार्मेसी स्टुडेन्ट अथवा जिपान भन्ने, हसपान भन्ने केसँग लिनुभयो, अथवा कुनै कन्फरेन्सको पिर रिभ्यूमा बस्नुभयो कि अथवा मेनुस्क्रिप्टको रिभ्यू सिस्टममा बस्नुभयो कि कन्फरेन्सको प्यानल डिस्कसनमा बस्नुभयो कि, त्यस्ता कुराहरू चाहिँ सर्भिस गरेको प्रोफेसनल सर्भिसका कुराहरू राम्ररी खुलाउने। अनि छैन भने छैन होइन। त्यसैले कम्युनिटी इन्भल्भमेन्ट, आउटरिचहरू, भोलिन्टियरिङ जसले गर्दा आफ्नो लिडरसिप स्किल गेन भयो। जसै अघि मैले भने नि, प्लेन ल्याङ्ग्वेज लेखेर good commanding skill, leadership skill भनेर अन्नेसेसरी त्यो सिभीको माथि लेखेर त्यो भद्दा गरेर त्यो वेस्ट अफ टाइम गर्नभन्दा कहाँ लिनुभयो त नि लिडरसिप, कुन अर्गनाइजेसनमा लिनुभयो, त्यस्ता कुराहरू चाहिँ खुलायो भने त्यो बोल्न परेन नि त होइन, त्यस्तो कुराहरू। त्यसैले कहिलेकाहीँ फुर्सद हुँदा आफ्नो सिभी स्ट्रङ बनाउनका लागि भोलिन्टियरिङ गर्नु, डोनेसनहरू गर्नु, इन्भल्भ हुनु, कलेजहरूमा गएर विद्यार्थीलाई गाइड गर्नु, फ्रीमा घरमा विद्यार्थीलाई ट्युसन पढाउनु होइन, अनि बुढापाकाहरूको सेवा गर्न वृद्धाश्रममा जानु, त्यस्तो कुराहरूमा इन्गेज हुने, जसले गर्दा गर्वका साथ आफ्नो सिभीमा लेख्न सकियोस् होइन। झुटा बोल्नभन्दा सही गरेको आनन्द आउँछ नि लेख्दा। अनि ल्याङ्ग्वेज आफूले, यो चाहिँ मल्टिलिङ्गल हुनु आफैमा राम्रो कुरा हो। त्यसैले आफूले जानेका ल्याङ्ग्वेजहरू हिन्दी, नेपाली, इङ्ग्लिस, कोरियन होइन, ब्रिटिस, रसियन के जान्नु भएको छ त्यो कुराहरू ल्याङ्ग्वेज लिस्ट आउट गर्ने। अनि प्रोफेसनल मेम्बरसिप एफिलिएसन कुनैको लिनु भएको छ भने त्यो हेर्ने। तर यहाँ मेम्बरसिपमा कहिले पनि पोलिटिकल पार्टीको मेम्बरसिप, अझै तपाईँ अमेरिकामा अथवा कुनै यो इकोनोमिक्स कन्ट्रीहरूमा तपाईँले एप्लाई गर्नु भएको छ भने त त्यहाँ त कम्युनिस्ट मेम्बरसिप भन्ने त रिजेक्टेड हो, भ्याकेन्सीमै सिभीमा लेखिदिएको हुन्छ नो कम्युनिस्ट मेम्बरसिप। तपाईँले विगत 10 वर्षमा कुनै कम्युनिस्टको सदस्यता लिनुभएको थियो भनेर क्वेसनै सोध्छ। किनकि कम्युनिस्ट अहिले पनि सुन्दा अप्रिय, कति तपाईँ कम्युनिस्ट फिलो ब्याकग्राउन्डको सुनिए पनि कम्युनिस्टहरूले विश्वमा हिंसा गरेर जन्मेका एक आतताई आतङ्ककारी शब्द रूपमा विश्व मानचित्रमा अहिले पनि चित्रित भावनाले त्योबाट हामी बच्न पर्छ। र पछिल्लो समय अमेरिका र चाइना बीचको यिनीहरूको कोलाइडले गर्दा पनि कम्युनिस्टप्रति राम्रो इम्प्रेसन यो वेस्टर्न सोसाइटीमा चाहिँ छैन। तर अन्य त्यसैले पोलिटिकल पार्टीको इन्भल्भमेन्टसँग हुने कुनै पनि कुरा नलेख्ने, तर तपाईँ इन्भल्भ हुनुहुन्छ भने त्यसलाई एज अ भोलिन्टियरिङ, लिडरसिप सर्भिसमा होइन, पब्लिक म्यानेजमेन्ट, पिपुल म्यानेजमेन्ट अथवा युथ म्यानेजमेन्ट त्यस्तोमा मैले भाग लिएको भनेर त्यसलाई घुमाउरो पारामा लेख्न सकिन्छ। तपाईँको हरेक कुराको ट्र्याक रेकर्ड डकुमेन्ट सबैले चेक गर्दैनन् होइन, तपाईँले सिक्नु भएको छ, अनुभव राम्रो हो त त्यो कुराबाट सतर्क हुनुहोला, त्यो कुराबाट बच्नुहोला। अनि रेफरेन्सहरू, आफूलाई रिफर गर्ने मान्छेहरूको लिस्टिङ गर्ने। तर यो लेख्नुका दुईवटा कारणहरू हुन्छन् ख्याल गर्नुपर्ने। कहिलेकाहीँ रिफेरी लेखेर भने बायसनेस पनि आउन सक्छ। तपाईँले चिनेको मान्छे चाहिँ उसले चिनेको मान्छे भएर उनीहरूको बिचको सम्बन्ध राम्रो छैन भने त्यसले रिकमेन्ड गर्ने विद्यार्थी कस्तो होला भन्ने प्रिजुडियस माइन्डसेट कसैले बनाउन सक्छ नेपालभित्रै हायर गर्दा। त्यसैले त्यस्तो कुराहरू ख्याल गरेर मैले चाहिँ के गर्ने गर्छु भन्दा रेफेरी चाहिँ I can provide on your request भनेर एउटा प्लेन ल्याङ्ग्वेज लेखिदिने। र यसको बेनिफिट के पनि भन्दा अर्कोलाई हामीले सोधेको छ कि छैन होइन, जो मान्छेलाई हामीले नाममा राख्दैछौँ, कहाँ कहाँ उसको डकुमेन्ट पठाउँदैछौँ, उसलाई हरेक पटक सोध्न पर्यो होइन, प्रि इन्फर्म लिन पर्यो, त्यस्तो कुराहरू ख्याल गर्न पर्ने हुँदा I can provide on request भनेर लेख्दा ठिक हुन्छ होला। अब म यहाँ केवल भर्बल्ली भनेको कुराले चाहिँ त्यति दिमागमा नबस्ने हुँदा मैले आफ्नै सिभीलाई चाहिँ मैले यहाँ एरेन्ज गरेर देखाएको छु। कतिले भन्छन् यो बुलेट सिस्टम नराखिकन नम्बरिङ गर्नु भन्छन्, कतिले चाहिँ नम्बरिङ नगरेर बुलेट राख्नु भन्छन्। नम्बरिङ सिस्टम गर्दा हायरार्की जस्तो हुन्छ भन्छन्, बुलेट पनि त उसै राख्दाखेरि पनि त हायरार्की जस्तो आउँछ सुरुमा होइन। तर बाहिर कतिपय ठाउँमा यो रोबोटिक स्क्रिनिङहरू, कम्प्युटर बेस्ड सिभी रिडरहरू, प्रोग्रामिङहरू त्यस्ता कुराहरू युज गर्ने गर्छन्। त्यसैले त्यस्तामा चाहिँ नम्बरिङ भन्दा पनि बुलेटिङ गरेर पोइन्ट लिस्टिङ आउट गर्दाखेरि त्यसका पोइन्टहरू ट्र्याक हुन सजिलो हुने हुँदा की पोइन्टहरू, कमन स्किलहरू, त्यस्तो कुराहरू, स्किल सेटहरू राख्नुपर्छ। त्यसैले मैले चाहिँ यहाँ पोइन्ट सिस्टममा बनाएको छु। अघि यो आफ्नो नाम लेखेँ मैले, अन्नेसेसरी टाइम धेरै किन लिने भनेर अन्डरस्कोर गरेर सिभी लेखेँ होइन, आफ्नो प्रोफाइलहरू लेखेँ, इमेल लेखेँ, फोन नम्बर लेखेँ। त्यसपछि मैले आफ्नो सुरुको हेडिङ चाहिँ एकाडेमिक क्वालिफिकेसन भनेर के लेखेँ, क्यापिटलमा लेखेँ होइन। त्यसपछि हेडिङहरू बोल्डहरू स्मलमै लेखेँ मैले, पिएचडी, मास्टर, ब्याचलर डिग्री सक्यो होइन। एक्सप्लेनेसन छैन नि, डिस्टिङसन लिएँ, यसो गरेँ त्यसो गरेँ जरुरी छैन, कति पर्सेन्टेज लिएँ किन जरुरी छ, तपाईँले पिएचडी डिग्री गेन गर्नुभयो, पर्सेन्टेज इभ्यालुएट गर्ने होइन तपाईँलाई मार्केटमा।
हैन। त्यसपछि अनि स्किल सेटहरू तपाईहरुसँग के के छन् त्यस्ता स्किल सेटहरू, अनि एक्सपेरियन्सहरू के के लिनुभयो, अनि त्यसपछि सेलेक्टेड पब्लिकेसनहरू भनेर यसरी मैले मेरो नाम हाइलाइट गरेको छु नि हैन, जर्नलको नाम। अब यहाँ तपाईले इम्प्याक्ट फ्याक्टर अन्य कुराहरू लेख्न जरुरी छैन, तर कुन इयरमा पब्लिस भयो जर्नलको डिटेल चाहिँ भेटियोस्, ताकि यसले झुट बोलेको होइन, गएर हेर्न सक्न पर्यो नि हैन, टाइटल सहित सबै कुराहरू खुलाउनु होला। त्यसै गरी फर्दर यहाँ अन्य कुराहरू यो पेपरहरू लिस्टिङ गरेको छु मैले यहाँ। अनि कुनै तपाईँको प्याटेन्ट पब्लिस भएको छ भने मैले चाहिँ अमेरिका युरोपमा भएको मेरो प्याटेन्ट राखेको छु यहाँ, प्याटेन्ट नम्बर सहित राखेको छु खोज्न मिल्ने। त्यसपछि कोरियन प्याटेन्टहरू दर्ता भइसकेको दुईवटा कोरियन प्याटेन्टहरू लेखेको छु। त्यसपछि ट्रेनिङ वर्कसपहरू प्रेजेन्टेसनहरू मैले कहाँ कहाँ भाग लिएँ, के के गरेँ कुराहरू होइन, शैक्षिक सम्बन्धी, लिडरसिप सम्बन्धी अन्य कुराहरू, यङ साइन्टिस्ट स्कलर भएर कहाँ प्रेजेन्ट गरेँ, अमेरिकामा ठुलो कन्फरेन्समा कहिले प्रेजेन्ट गरेँ, कुन कुन डेटमा गरेँ होइन, अनि कन्फरेन्स सेमिनारहरूमा के के भाग लिएँ, अन्य कुराहरू, एनआइएचका करियर सिम्पोजियमहरू सर मैले यहाँ लिस्ट आउट गरेको छु, यसरी हेर्नुहोला। कतिपय मान्छेहरू चाहिँ आफ्ना लिडरसिप भोलिन्टियरिङ एक्सपोजरहरू राख्न डराउनुहुन्छ, not good है, त्यो सोच चाहिँ हटाउन पर्छ। भोलिन्टियरिङ, लिडरसिप, समाजप्रतिको डिभोसनले ऊ मान्छेलाई अझै हम्बल, अझै बढी त्यो कुरासँग अट्याच र अझै माइक्रो म्यानेजमेन्ट सँगसँगै टाइम म्यानेजमेन्ट उसले सिकेको हुन्छ। किनकि आफ्नो प्रोफेसनल लाइफका अलावा पनि अन्य कुरा उसले जीवनमा गेन गरेको छ भने त अफकोर्स he is smart. माथि ल्याङ्ग्वेजमा भने जस्तै म स्मार्ट छु, पोटेन्ट छु, यो छु, यङ छु भन्नभन्दा हो त्यो कुराहरू देखाउन पर्यो। त्यसैले मैले के केमा भाग लिएँ त्यस्तो कुराहरू आफूले गर्वका साथ लेख्ने। जस्तै मैले नेपाली विद्यार्थी समाजको अध्यक्ष सचिव भएर काम गरेँ, फार्मेसी समाजको अध्यक्ष भएर काम गरेँ, प्राज्ञिक विद्यार्थी परिषदको राष्ट्रिय सचिव भएर 4 वर्ष काम गरेँ, नेसनल सेक्रेटरी भएर विश्व विद्यार्थी सङ्गठनको सदस्य भएर काम गरेँ, सेक्रेटरी भएर काम गरेँ, टुरिज्म प्रमोटका लागि काम गरेँ, जुन कुरा रिलेटेडै छैन नि होइन मेरो प्रोफेसनसँग, बट it worth mention होइन। त्यसले कुराहरू आफ्नो ट्र्याक रेकर्ड राख्न सजिलो हुन्छ। हेल्थ क्याम्पहरू अर्गनाइज गरेँ, म एउटा कम्पनीको डाइरेक्टर रहेर काम गरेँ, सनसिकको र हामी सक्षम नारीको सल्लाहकार रहेर काम गरेँ। यस्ता कुराहरू के के गर्नुभयो त्यस्ता कुराहरू लिस्ट आउट गर्ने। छैन भने अहिलेदेखि नै आफूले सिभी बिल्डअपका लागि के गर्नुपर्ने रहेछ भन्ने कुरा सोचेर अहिलेदेखि नै लाग्ने। अनि मैले के के अवार्ड स्कलरसिपहरू पाएँ, अमेरिकी सरकारको पोस्टडक गर्नका लागि गभर्मेन्ट अवार्ड पाएँ मैले, ग्लोबल लिडर स्कलरसिप अवार्डबाट पिएचडी पाएँ होइन, आउटस्ट्यान्डिङ रिसर्च पब्लिकेसन अवार्डहरू मैले पाएँ, अकाडेमिक रिसर्च फेलोसिप पाएँ, इन्टरनेसनल स्टुडेन्ट स्कलरसिप पाएँ, बेस्ट पोस्टर प्रेजेन्टेसन पाएँ, साह्रै इमान्दार विद्यार्थी भन्ने पाएँ, आउटस्ट्यान्डिङ लिडरसिप अवार्ड पाएँ। यो के के पाउनुभयो तपाईँले, यस्ता थुप्रो होला नि होइन तपाईँहरूका। हो यसरी आफूले लिस्ट आउट गर्ने। अन्य प्रोफेसनल मेम्बरसिपहरू जो अघि मैले माथि भनेको थिएँ, अमेरिकन केमिकल सोसाइटीको म मेम्बरसिप लिएँ होइन, फार्मास्युटिकल सोसाइटी अफ कोरियाको मेम्बरसिप हुँ, Nepal pharmaceutical association, graduate pharmacist association, यस्तो के के को तपाईँ मेम्बरसिप हो, यसरी खुलाउने र आफ्नो रिफरेन्सहरू I can provide on request भन्ने। अनि अन्य कुराहरू खोज्न छ केही भने मेरो यो प्रोफाइल यसरी चेक गरेर यसरी हेर्नुहोला भन्ने। अनि कहिलेकाहीँ हामीले सिभीको तल लेख्छु, मैले यहाँ भनेको कुराहरू साँचो हो झुटो भए म कानुन बमोजिम सौला बुझाउन, तपाईँले यो गरेको लिगल कन्ट्र्याक्ट होइन कि, त्यस्ता ल्याङ्ग्वेजहरू जरुरी छैन, आवश्यकै छैन। आवश्यक नभएका ल्याङ्ग्वेजहरू खालि राखेर हामीले किन डिस्टर्ब गर्ने होइन सिभीलाई, हो त्यस्ता कुराहरू ख्याल गर्नुहोला। तपाईँको फोटो राख्न जरुरी छैन, तपाईँका प्राइभेट इन्फर्मेसनहरू जागृत छैन होइन। त्यसैले भोलिका दिनमा अझै म यस्तो तपाईँको लाइफ स्किल गेन गर्ने, यस्ता कुराहरू कम्पिटेन्ट आफूले चाहेको ड्रिम जबमा ल्यान्ड कसरी हुने भन्ने कुरा one to one interview session अन्य कुराहरूमा मैले सक्ने, मैले जुन लेभलबाट म ग्रो भएर आएँ, जब म आज अन्तर्राष्ट्रिय लेभलको सबैभन्दा विश्वको ठुलो अनुसन्धान केन्द्रमा आउँदैछु, सामान्य एउटा सरकारी विद्यालय गाउँबाट हुर्किँदा हुर्किँदा यहाँ पुगेँ, तपाईँहरूलाई त्यो कुराले कुनैले प्रेरित हुन सक्छ, अरूका लागि उपयोगी हुन सक्छ, कोही भर्खरै पढ्दै हुनुहुन्छ भने उनीहरूका लागि उपयोगी हुन सक्छ भने तत्काल सेयर गरिदिइहाल्नुहोस् उहाँहरूलाई। आफू पनि सब्सक्राइब गरेर बस्नुहोस् ताकि अर्को भिडियो कहिलेकाहीँ हामी यो क्राउडिङमा मिस हुन्छौँ होइन, त्यसैले त्यो आफू मिसिङ नहोस्। तपाईँहरू सबैको उज्जवल भविष्यको कामना, राम्रोसँग आफ्नो तयारी गर्नुहोला। अरू केरा चाहियो, केही पढ्न पर्यो, फार्मेसीसँग औषधीय विज्ञान रसायन विज्ञानसँग जरुरी केही कुराहरू चाहियो भने बिना हिचकिच मलाई इमेल गरेर सम्पर्क गर्नुहोला। हामी कनेक्टेड भएर सँग।